स्थानीय जनता, आदिवासी जनताको माग र अधिकारलाई चाहिँ कुण्ठित बनाएर पूर्ण रूपले व्यवस्था गरेर अगाडि बढ्ने कुरा कुनै पनि हालतमा हुँदैन। त्यसलाई पनि समाधान गर्दै विन विन पोजिसनमा हामी जानुपर्छ। तर तपाईँहरूकोबाट पनि फ्लेक्सिबिलिटी चाहिन्छ। अन्तर्राष्ट्रिय स्थिति हेर्ने हो भने चाइनामा करिब 4,50,000 मेगावाटको रिजर्भायर प्रोजेक्ट, करिब करिब सबै रिजर्भायर प्रोजेक्ट छन्। थ्री गोर्जेस प्रोजेक्टै करिब 26,000 मेगावाट दुईवटा क्यास्केड गरेर त्यो बेसिनमा मात्रै, थ्री गोर्जेस बेसिनमा मात्रै 60,000 मेगावाटको रिजर्भायर प्रोजेक्ट छ। प्रोजेक्टहरू बन्नुपर्छ। यो एउटा सानो प्रोजेक्ट हो। नेपालमा 50,000 मेगावाटको जलाशययुक्त जलविद्युत आयोजनाहरू बनाउनु पर्नेछ। अप्पर अरुण, दुधकोशी यस्ता प्रोजेक्टहरू पनि हामी रिजर्भायर प्रोजेक्टहरू अगाडि बढाइरहेका छौँ। त्यो 50,000 मेगावाटको जलाशययुक्त जलविद्युत आयोजना बनाउने बेलामा हामी कसरी अगाडि बढ्छौँ, त्यो प्रोजेक्टहरू बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ यस्ता प्रोजेक्टहरू सानो प्रोजेक्ट हो, यस्ता प्रोजेक्टहरूबाट हामीले पाठ सिक्नुपर्ने पनि छ। हामीसँग भएको रिसोर्स भनेको हाइड्रो पावर हो। हाइड्रो पावरमा पनि मेजर पोटेन्सियल भएको भनेको यो जलाशययुक्त जलविद्युत आयोजना नै हो। अब कर्णाली चिसापानी एउटा प्रोजेक्ट बनाउनु पर्यो भने हामीले 10,800 मेगावाटको त्यही बेला हामीले स्टडी गरेको त्यो भन्दा पनि बढी बन्न सक्छ। त्यो बेसिनमा मात्रै करिब 25,000 मेगावाटको प्रोजेक्टहरू बन्नुपर्ने छ। सबभन्दा ठुलो कुरा चाहिँ नन टाइटल ल्यान्ड को आइडेन्टिफिकेसनै एकदमै समस्या देखिन्छ। विभिन्न जलविद्युत आयोजनाहरू मुख्य गरेर यो जलाशययुक्त जलविद्युत आयोजनाहरूमा यस्ता समस्याहरू धेरै देखिएको छ। अहिले कुलेखानीपछि हाम्रो अहिले दोस्रो जलाशययुक्त जलविद्युत आयोजना तनहुँ हाइड्रो पावर बनिरहेको छ। करिब करिब 60% काम सम्पन्न भएको छ। यसमा धेरै समस्याहरू म आफै पनि प्रत्यक्ष रूपमा यो तनहुँ हाइड्रो पावर कम्पनीको चेयरम्यानको रूपमा काम गर्दाखेरि प्रत्यक्ष रूपमा धेरै समस्यासँग र स्थलगत निरीक्षण गरेर धेरै समस्याहरूसँग प्रत्यक्ष रूपमा जानकार छु। यो आयोजना अन्तर्राष्ट्रिय दात्री संस्थाहरू एसियाली विकास bank, European investment bank, JICA लगायत धेरै दात्री संस्थाहरूबाट लगानी भइरहेको छ र उहाँहरूको गाइडलाइन अनुसार नै यो आयोजना अगाडि बढाइएको छ। यो लोन दिने संस्थाहरूको गाइडलाइनमा स्ट्रिन्जेन्ट क्राइटेरियाहरू हुन्छन्, त्यो गाइडलाइन अनुसार नै कार्यहरू अगाडि बढाइएको छ। यसमा आदिवासी जनजातिहरूको राइट्सको विषयहरू, उहाँहरूको जुन लोनको गाइडलाइन छ त्यसमा धेरै कुरा रिफ्लेक्सन छ नै, त्यसमा त्यही अनुसार हामीले अगाडि बढाइरहेका छौँ। अब धेरै लामो समयदेखि जग्गा जुन हामीले एक्विजिसनको प्रोसेसमा जाँदाखेरि करिब करिब 95% जग्गा धनीहरूले त्यो प्रोसेस अन्तर्गत जग्गाको मुआब्जा पनि लिइसकेको अवस्था छ। तर केही ठाउँहरूमा जग्गाको सट्टा जग्गा र केही विषयहरूमा समस्या देखिएको छ भने केही ठाउँहरूमा नन टाइटल ल्यान्ड जुन सरकारी जग्गा हो, ऐलानी जग्गामा बसिरहेको, प्रयोग भइरहेको तर अहिले सम्बन्धित व्यक्तिहरूको नाममा नामसारी दर्ता नभएको जुन ल्यान्डहरू छन् त्यस्ता ल्यान्डहरूको विषयमा ठुलो मात्रामा ल्यान्ड पार्सलहरू डिफाइन गर्नुपर्ने र त्यसको लागि कति दर रेट तोक्ने भन्ने विषय नै अहिले प्रमुख मुद्दाको रूपमा रहेको छ। एक ठाउँमा जुन जग्गा मुआब्जा चित्त नबुझेर वर्षौँसम्म हामीले त्यसलाई एडिबीको जुन OSPF भन्छ, एडिबीको त्यो जुन ल्यान्डको बारेमा चित्त नबुझ्दाखेरि उनीहरूले आफैले अनुसन्धान गर्ने र त्यसको बारेमा उहाँहरूले पनि एउटा रिपोर्ट दिइसकेको अवस्था र त्यसको लागि हामीले धेरै समय, छलफल, बहस र अन्तर्क्रिया, यति लामो अन्तर्क्रिया भएको छ। वास्तवमा यो इङ्गेजमेन्ट चाहिँ यो तनहुँमा ठुलै इङ्गेजमेन्ट हो जस्तो लाग्छ मलाई। लामो समय, वर्षौँसम्म त्यो छलफल भइरहेको छ र त्यसको लागि हामीले सकेसम्म आदिवासी जनजाति र स्थानीय जनताको जुन मागलाई नेपाल सरकारको नियम कानुनभित्र र अन्तर्राष्ट्रिय दाती संस्थाको गाइडलाइनभित्र रहेर समाधान गर्न अगाडि बढिरहेको अवस्था छ। र नन टाइटल ल्यान्डको सम्बन्धमा भर्खरै हामीले क्याबिनेटबाट त्यसको आइडेन्टिफिकेसन, जुन ल्यान्डहरू प्रयोग भइरहेको छ त्यसको भेरिफिकेसन, आइडेन्टिफिकेसन र त्यसलाई मूल्याङ्कन कसरी गर्ने भनेर अहिले सिडिओ मार्फत त्यो कामहरू सुरुवात भएको छ। सबभन्दा ठुलो कुरा चाहिँ नन टाइटल ल्यान्ड को आइडेन्टिफिकेसनै एकदमै समस्या देखिन्छ। अहिले धेरै समयसम्म जग्गामा, कुनै जग्गामा मेरो चाहिँ म बसिरहेको भन्ने क्लेम पनि गरेको छ। वास्तविक बसिरहेको अवस्थामा त त्यो देखिन्छ पनि, कुनै कुनै ठाउँमा चाहिँ म बसिरहेको थिएँ अहिले छैन, त्यसलाई कसरी डिफाइन गर्ने भन्ने विषय पनि अलिकति समस्याको रूपमा देखिएको छ। अब त्यो आइडेन्टिफिकेसन र त्यसलाई क्वान्टिफिकेसन, भेरिफिकेसन गरेपछि अनि त्यसको मूल्याङ्कन कसरी गर्ने भन्ने विषय पनि हामीले हेर्नुपर्नेछ। केही त्यसको गाइडलाइनहरू अरू जग्गाहरूमा पनि भएको छ, त्यो त्यसरी पनि अगाडि बढ्न सकिन्छ र एडिबी वर्ल्ड ब्याङ्कको धेरै गाइडलाइन फलो भइसकेको हुनाले यसलाई हामीले अगाडि एमिकेबल्ली नै त्यसलाई समाधान हुन्छ भन्ने मलाई लाग्छ। धेरै कुराहरू हामी छलफलबाटै टुङ्ग्याउने गरेर अगाडि बढेको अवस्था छ। कुनै इन्टरभेन गरेर, फोर्स प्रयोग गरेर त्यो समाधान हामीले खोजेका छैनौँ। त्यसलाई चाहिँ पब्लिकसँग, स्थानीय जनतासँग छलफल गरेर सबै हिसाबले समाधान निस्कोस् भन्ने नै प्रोजेक्टको धारणा छ। एउटा कुरा चाहिँ स्थानीय जनता, आदिवासी समुदाय सबैलाई एउटा आग्रह पनि के हो भने त्यहाँ हुन सक्ने समाधान, हुन सक्ने समस्याको समाधान हामीले अप्टिमम प्रयास गरि नै रहेछौँ, तर तपाईँहरूकोबाट पनि फ्लेक्सिबिलिटी चाहिन्छ। हामीले माग गरे अनुसारका नै हुनुपर्छ भन्ने भयो भने त्यो फेरि समाधानतर्फ अगाडि बढ्दैन। धेरै कुराहरू आयोजनाहरूमा यो सेफगार्ड कस्ट चाहिँ एकदमै हाई हुने गरेको छ। Safeguard and environment and safeguard cost चाहिँ एकदमै हाई हुने गरेको छ र यसलाई हामीले जति भए पनि र पाउनुपर्ने चाहिँ कम्पन्सेसन चाहिँ जनताले पनि पाउनुपर्छ भन्ने हिसाबले नै प्रोजेक्ट एकदमै फ्लेक्सिबल भएर अगाडि बढेको जानकारी पनि गर्न चाहन्छु। र प्रोजेक्टहरू बन्नुपर्छ। यो एउटा सानो प्रोजेक्ट हो। नेपालमा 50,000 मेगावाटको जलाशययुक्त जलविद्युत आयोजनाहरू बनाउनु पर्नेछ। 50,000, त्यो 50,000 मेगावाटको जलाशययुक्त जलविद्युत आयोजना बनाउने बेलामा हामी कसरी अगाडि बढ्छौँ, त्यो प्रोजेक्टहरू बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ यस्ता प्रोजेक्टहरू सानो प्रोजेक्ट हो, यस्ता प्रोजेक्टहरूबाट हामीले पाठ सिक्नुपर्ने पनि छ, धेरै पाठ सिक्नुपर्ने छ।
अब मैले अन्तर्राष्ट्रिय स्थिति हेर्ने हो भने चाइनामा करिब 4,50,000 मेगावाटको रिजर्भायर प्रोजेक्टहरू छन्, करिब करिब सबै रिजर्भायर प्रोजेक्ट छन्। अब उहाँहरूले रिसेटलमेन्ट प्लान्टहरू धेरै राम्रो गर्नुभएको छ। अब थ्री गोर्जेस प्रोजेक्टै करिब 26,000 मेगावाट दुईवटा क्यास्केड गरेर त्यो बेसिनमा मात्रै, थ्री गोर्जेस बेसिनमा मात्रै 60,000 मेगावाटको रिजर्भायर प्रोजेक्ट छ र त्यसको रिसेटलमेन्ट गरेको छ। त्यसलाई पुनर्स्थापन गरेर धेरै समस्याहरूलाई समाधान गरेर यस्ता प्रोजेक्टहरू अगाडि बढाइएको अवस्था छ। हामीसँग भएको रिसोर्स भनेको हाइड्रो पावर हो। हाइड्रो पावरमा पनि मेजर पोटेन्सियल भएको भनेको यो जलाशययुक्त जलविद्युत आयोजना नै हो। अब कर्णाली चिसापानी एउटा प्रोजेक्ट बनाउनु पर्यो भने हामीले 10,800 मेगावाटको त्यही बेला हामीले स्टडी गरेको त्यो भन्दा पनि बढी बन्न सक्छ। त्यो बेसिनमा मात्रै करिब 25,000 मेगावाटको प्रोजेक्टहरू बन्नुपर्ने छ। यस्ता प्रोजेक्टहरू हामीले हाम्रो गाइडलाइनको कारणले बन्नै नसकिने स्थिति भयो भने पनि हामी त्यतातिर पनि सोच्नुपर्ने हुन्छ। यदि प्रोजेक्ट बन्न सकेन भने हाम्रो जलविद्युत भनेको हाम्रो इनर्जीको मेन सोर्स हो। हामीसँग अरू इनर्जीको सोर्स छैन। हामीले के इम्पोर्ट गर्नुपर्छ कोइलाबाट बनेको विद्युत, होइन भने हामीले जलविद्युत नै बनाउनुपर्छ र यो क्लिन इनर्जी बनाउनै पर्छ। त्यसको लागि एउटा गाइडलाइन बेसिस चाहिँ यो प्रोजेक्ट बन्ने हिसाबले पनि अगाडि बढ्नुपर्छ भन्ने हो। त्यतातर्फ पनि हामीले एकदमै फ्लेक्सिबल भएर काम गर्नुपर्छ। र ट्रान्समिसन लाइनमा पनि त्यस्तै देखिन्छ, सबस्टेसनहरूमा त्यस्तै देखिन्छ। अब जलविद्युतमा त एउटा प्रोजेक्ट स्पेसिफिक हुन्छ, ट्रान्समिसन लाइनमा त अब सयौँ किलोमिटर पार गर्नुपर्छ। हरेक टावरमा यस्तै समस्या आउँछन्। अब जग्गा अधिकरणका land for land, non title ल्यान्डका विषयहरू वर्षौँसम्म समस्याहरू देखिन्छन्। त्यस्तै गरेर वनका इस्युहरू, यो यति धेरै ठुलो समस्या छ। त्यो समस्याहरूलाई हामीले समाधान गर्न सकेनौँ र त्यो समस्या समाधान चाहिँ हाम्रो एकदमै कस्टली भइदियो भने नेपालको जलविद्युत हामीले उत्पादन गरेर पनि प्रयोग गर्न महँगो हुने र एक्सपोर्ट गर्नलाई पनि महँगो हुने स्थिति आयो भने त्यतातर्फ पनि हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ छ। यति भन्दै गर्दाखेरि स्थानीय जनता, आदिवासी जनताको समुदायको माग र अधिकारलाई चाहिँ कुण्ठित बनाएर त्यसलाई पूर्ण रूपले व्यवस्था गरेर अगाडि बढ्ने कुरा भन्ने कुनै पनि हालतमा हुँदैन। त्यसलाई पनि समाधान गर्दै धेरैजसो चाहिँ डेभलपमेन्ट पार्टनरहरूको प्रोजेक्टहरूमा, जस्तो अहिले अप्पर अरुण, दुधकोसी यस्ता प्रोजेक्टहरू पनि हामी रिजर्भयर प्रोजेक्टहरू अगाडि बढाइरहेका छौँ। त्यसमा तपाईँहरूले भन्नुभएको जस्तो एफपिकको उहाँहरूको ले लगानी गर्ने आयोजनाहरूमा एफपिकलाई हामीले अहिले अगाडि बढाएका छौँ। वास्तवमा अप्पर अरुणमा पहिलोचोटि हाइड्रो पावरमा हामीले एफपिक को व्यवस्था गरेका छौँ। तर नेपालको कानुनमा, नेपालको लगानीमा एफपिक गर्नुपर्ने भन्ने चाहिँ प्रोभिजन हामीसँग अहिले छैन, एडिबीको उसमा पनि छैन। तर अहिले चाहिँ एडिबी र वर्ल्ड ब्याङ्कले एफपिक गरेर जलविद्युत, स्पेसल्ली जलविद्युतको रिजर्भयर प्रोजेक्टहरूमा चाहिँ एफपिक गर्ने भनेर हामीले त्यो एफपिकलाई पनि अगाडि बढाएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा म यहाँहरूले जुन समस्या र समाधानको विषय ल्याउनु भएको छ, हामी त्यसमा गम्भीर छौँ। हामी पोजिटिभली, सकारात्मक रूपले छलफल गरेर नै अगाडि बढ्ने कुरामा हामी सहमत छौँ। गम्भीर भएर अगाडि बढ्नुपर्छ। तपाईँहरूले पनि यस विषयलाई आफ्नो तर्फबाट एकदमै फ्लेक्सिबल भएर आफ्नो मात्रै कुरा होइन, राज्यको कुरालाई पनि हेरेर अगाडि बढ्नुपर्छ भन्ने भनाइराख्दै म बिदा हुन्छु। धन्यवाद।